अनि त्यहाँनिर मध्य दिन हुँदाखेरि त्यहाँनिर चाहिँ परमेश्वरले के गर्ने त यहोशूको निम्ति अझै लामो समय चाहियो त्यहाँ। अनि शत्रुलाई खेद्दै गए। अनि परमेश्वरले यहोशू र उनका समूहलाई सहायता गर्नुभयो। अनि दिन चाहिँ बित्दै गयो, शत्रुहरू रातलाई पछाउँदै भागेका थिए। यहोशूले चाहिँ पुरै विजय चाहिएको थियो अनि आफ्नो काम सकाउनु परेको थियो। अनि यहोशूले परमप्रभुसँग भने, बिन्ती गरेका छन्, परमेश्वरसँग प्रार्थना गरेका छन्। यदि रात भयो भने लडाइँ नसकिन सक्थ्यो, रातको भयो भने पुरै विजय यहोशूले प्राप्त गर्न सक्दैनथ्यो। त्यसकारण यहोशूले परमेश्वरसँग यसरी बिन्ती गरेका छन्। उनले चाहिँ त्यो सूर्यलाई थामिनुपर्छ, त्यो आकाशमा त्यो सूर्य थामियोस् भनेर उनले प्रार्थना गरेका छन्। अनि जब आफ्नो काम सकाउनु परेको थियो अनि यहोशूले परमप्रभुसँग भने, सूर्य चन्द्रमा आकाशमा अडिरह। हालेलुया। सूर्य र चन्द्र आकाशमा अडिरह। परमेश्वरले त्यो अनुरोधलाई स्वीकार गर्नुभयो र त्यो दिनभरि सूर्य अगाडि बढेन। हालेलुया। आकाशमा सूर्य जहीँको तहीँ के गर्यो? अडेको छ। अनि यहाँनिर आकाशमा थामियो, सूर्य चाहिँ आकाशमा थामियो। यहोशूले सूर्यलाई थाम्न लगाउनुको लागि परमेश्वरसँग प्रार्थना गर्दा मध्याह्न भएको थियो र यहोशूले विश्वासको प्रार्थना गरे र उनको प्रार्थनाद्वारा असाध्यै कर्म भयो र सूर्य रोकियो। यसो भन्दै गर्दा कति वैज्ञानिकहरूले भन्छन् यो सूर्य होइन पृथ्वी पो घुम्छ अनि सूर्य कसरी आकाशमा अडियो? त्यो तर्कहरू पनि कतिले ल्याउन सक्छन् होइन। वैज्ञानिक नियमअनुसार पृथ्वी के हुने हो? घुम्छ भन्छ होइन। पृथ्वी सूर्यको आफ्नो कक्षमा पृथ्वी घुम्छ अनि त्यो पृथ्वी घुम्दै गर्दाखेरि दिन हुन्छ रात हुन्छ भन्ने कुराहरू छ। तर यहोशूले भन्दै गर्दाखेरि उनले चाहिँ कति विद्वानले के भन्छन् भने यहोशूले यो कुरा भन्दै गर्दाखेरि उनले चाहिँ बोलीचालीको भाषा उनले प्रयोग गरेका थिए। हालेलुया। जस्तै हामीले यहाँ उनले पृथ्वीमा बसेर उनले देखेको कुरालाई उनले वर्णन गरे। जस्तो हामीले बिहान पृथ्वी अस्तायो, बेलुका बिहान पृथ्वी उदायो, बेलुका पृथ्वी अस्तायो भन्छौँ त? भन्दैनौँ। बोलीचालीको भाषामा बिहान सूर्य उदायो, बेलुका के भयो अरे? सूर्य अस्तायो भनेर भन्छौँ हामी, होइन? त्यसकारण यसको अर्थ यो होइन कि परमेश्वरले उहाँले कुनै पनि काम गर्न सक्नुहुन्न भन्ने कुरा होइन। परमेश्वरको निम्ति कुनै पनि कुरा के होइन? असम्भव होइन। किनकि उहाँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। उहाँले आँधी बेरीलाई रोक्न सक्नुहुन्छ। हालेलुया। उहाँले लाल समुद्रलाई दुई भागमा फटाउन सक्नुहुन्छ। मोसाको लौरोलाई उहाँले सर्प बनाउन सक्नुहुन्छ। पानीलाई उहाँले दाग मध्येमा परिवर्तन गर्न सक्नुहुन्छ भने परमेश्वरले चाहनुभयो भने सूर्यलाई पनि रोक्न सक्नुहुन्छ, पृथ्वीको गतिलाई पनि उहाँले रोक्न सक्नुहुन्छ। हालेलुया। किनकि सबै कुराको सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। कतिचोटि मानिसको तर्कले पनि यो कुरा काम गर्दैन, मानिसको तर्कले पनि काम गर्दैन। परमेश्वरको तर्क मानिसको तर्कभन्दा बेग्लै छ। हालेलुया। त्यसकारण कति रहस्यका कुराहरू, परमेश्वरको कुराहरू अचम्मका छन्। आमेन। हामी कसरी बनिएका छौँ अद्भुत तरिकाले हामी सबै जान्दैनौँ। हालेलुया। होइन, सबैको नाक त्यही ठाउँमा छ, हो कि होइन? त्यही ठाउँमा छ नि। अफ्रिकामा गयो भने नाक त्यही छ है, अमेरिकातिरको नाक यहीँ छ, एसियातिर आयो भने यहीँ छ, नेपालको मान्छेको नाक यहीँ छ, कसैको नाक यहाँ छ र? है? है? त्यसकारण यो नाक चाहिँ चुरोट खाएर फँ पारेर धुवाँ खाने चिम्नी होइन भन्छु म। चिम्नी भएको चाहिँ यहाँ हुन्थ्यो होइन, चुरोट फँ पारेर यहाँबाट जान्थ्यो। चिम्नी त यसरी राख्दैन नि होइन। त्यसकारण हरेक क्षेत्रमा परमेश्वरले सबैलाई एउटै तरिकाले बनाउनु भएको छ। सृष्टिकर्ता एउटै हुनुहुन्छ। उहाँ अचम्मको अद्भुत तरिकाले संसार सृष्टि गर्नुभएको छ। हालेलुया। अझै पनि मानिसहरूले कति कुराहरू पत्ता लाउँदैछन्, वैज्ञानिकहरूले पत्ता लाउनै बाँकी छन्। अझै धेरै कुरा खोजी नीति भइराखेको छ। परमेश्वरले संसारलाई यस्तो अद्भुत तरिकाले बनाउनु भएको छ। सृष्टिकर्ता परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। हालेलुया। के तपाईँको जीवनमा तपाईँलाई कुनै असम्भव जस्तो लाग्ने कुराहरू छन्? कुनै तपाईँलाई गाह्रो जस्तो लाग्ने कुराहरू छन्? भो म त सक्दिनँ, अब यति नै हो मेरो जिन्दगी, म अब यति हारेँ म। कतिजनाले भन्छन् म हारेँ। प्रियहरू, हामी हारेका छैनौँ। हालेलुया। हामी हारेको छैनौँ। हालेलुया। हारेका छैनौँ। हालेलुया। पावलले भन्छन् हामी लडेका छौँ, हामी चाहिँ सायद अलिकति लडेका छौँ, तर हामी के गरेका छैनौँ? हारेका छैनौँ। हालेलुया। हारेका छैनौँ है। तपाईँले बक्सिङको नियम थाहा छ होला होइन?
बक्सिङ खेल्दाखेरि त्यो राउन्ड हुन्छ, 3-3 मिनटको राउन्ड हुन्छ होइन, अनि हान्छ, अनि यहाँ एउटा पुक्लुकै लडे त्यो, अनि एकजनाले भन्छ 1 2 3, रेफ्रीले भन्छ 10, 10 घन्टा जुरुक्क उठ्यो भने के हो त? म हारेको छैन। के छैन अरे? म हारेको छैन, म चाहिँ लड्न तयार छु। हालेलुया। नकडाउन र नकआउट भन्छ होइन, हामी सायद नकडाउन भयो होला, हामी लड्यौँ होला, तर नकआउट भएका छैनौँ, हामी खेलबाट बाहिर भएका छैनौँ। ख्रिस्टले हामीलाई विजय दिनुहुन्छ। हालेलुया। हामी आशामा निराशालाई परिणत गर्नु हुँदैन, किनकि आशाले निराशा ल्याउँदैन, आशाले निराशा ल्याउँदैन। हालेलुया। त्यसकारण यहोशूले युद्ध लडे, यहोशूले आकाशमा सूर्य थामे, यहोशूको प्रार्थनाले सूर्य रोकियो। प्रियहरू, यहोशूले पृथ्वीको साटो किन सूर्यलाई सम्बोधन गरे? यहोशूले पृथ्वीको साटो, कतिपय विद्वानहरूले भनाइ छ कि यहोशूले अवलोकनको भाषा प्रयोग गरिरहेका थिए, उनले पृथ्वीबाट देखिने हृदयको भाषा बोलिराखेका थिए, किनकि पृथ्वीबाट सूर्य देखिने भएकोले बोलीचालीको भाषामा सूर्यलाई रोकिने आदेश दिएका छन्। किनकि पृथ्वी अडी भन्नुको साटो पृथ्वीबाट सूर्यलाई देखिने भएकोले सूर्यलाई आदेश दिएका थिए भन्ने विद्वानहरूको मत छ। जस्तो कि है मैले भने पृथ्वी अस्तायो भनेर हामी भन्दैनौँ, सूर्य अस्तायो। हालेलुया। पृथ्वी अस्तायो भन्दैनौँ हामी। त्यसकारण यो भनाइलाई, यस्तो भनाइलाई वैज्ञानिकले पनि स्वीकार गर्दछन् कि यो सही हो, सूर्यलाई अडिने आदेश दिएका थिए। यहाँ यहोशूले पुरा विजय प्राप्त गर्नको लागि रात होइन, उनलाई दिनको खाँचो थियो प्रियहरू। हालेलुया। रात होइन, रातमा त उसले देख्न सक्दैन थियो, दिन चाहिएको थियो यहोशूलाई त्यो विजय प्राप्त गर्नको निम्ति। त्यसकारण यहोशूले सूर्यलाई थामी जा भनेर भनेका छन्, परमेश्वरसँग बिन्ती गरेका छन्। परमेश्वरले यहोशूको पुकारालाई सुन्नुभएको छ अनि सूर्य अडिएको छ। हालेलुया। इतिहासमा यो पहिले कहिले पनि भएको थिएन र अहिले पनि भएको छैन भनेर बाइबलले भन्छ। यहोशूको जीवनमा यो काम भएको छ। यहाँ पृथ्वी परिक्रमा हुन 24 घन्टा लाग्नुपर्ने ठाउँमा 48 घन्टा लगभग लागेको थियो त्यति बेला। 48 घन्टा भनेको एक दिन अझ 24 घन्टा बढी सूर्य थामियो। यहाँ यो घटनालाई यासेरको पुस्तकमा पनि लेखिएको छ भनेर त्यहाँ यहोशूको पुस्तकमा त्यहाँ बताएको छ। अनि यासरको पुस्तक भनेको चाहिँ त्यो हिब्रू साहित्यमा इजरायलका नेताहरूको उपलब्धिहरूको सम्मानमा लेखिएको काव्यात्मक शैलीमा लेखिएको गीतहरूको सङ्कलन हो भनेर भनिएको छ त्यो यासेरको पुस्तक। अरू थुप्रै एक्स्ट्रा पुस्तकहरू पनि छन्, तर बाइबलमा चाहिँ हाम्रो जम्मा कतिवटा पुस्तक छ? 66वटा पुस्तक, जसलाई हामीले क्यानन भनेर भन्छौँ। यो चाहिँ बाइबलको सबै परमेश्वरको आत्माले प्रेरणाद्वारा लेखिएको हो भनेर यो चाहिँ 66वटा पुस्तक हामीसँग मिलाएर राखिएको छ। किनभने पुरानो करार र नयाँ करार सबै कुराहरू एक आपसमा सम्बन्धित छन्। हालेलुया। 330 पटक भन्दा त बढी पुरानो करारमा प्रभु येशू ख्रीष्टको भविष्यवाणी आउने कुराको भविष्यवाणीको कुरामा बताएको छ। हालेलुया। अनि हरेक पुस्तकले नयाँ करारसँग जोडिएको छ। कतिलाई भन्छन् यो नयाँ करार भएपछि पुरानो करार मान्नु पर्दैन, पुरानो करार चाहिँदैन। होइन, पुरानो करार बिना नयाँ करार अधुरो हुन्छ। हरेक कुराको पुरानो करारको अगमबाणी नयाँ करारमा आएर जोडिएको छ। येशू ख्रीष्टले पनि भन्नुभयो, म व्यवस्थालाई नाश गर्न, रद्द गर्न आएको होइन, तर म त्यसलाई पुरा गर्न आएको हुँ। हालेलुया। त्यसकारण हामीले यहाँ देख्छौँ यासरको पुस्तकमा, पुस्तक चाहिँ हिब्रू साहित्यमा इजरायलीहरूको नेताहरूको उपलब्धिहरूको विषयमा सम्मानमा लेखिएको काव्यात्मक शैलीको एउटा लेखिएको गीतहरूको सङ्कलित पुस्तक हो। अनि परमेश्वरले अचम्मको काम गर्नुभयो। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन प्रियहरू। हालेलुया। कुनै कुरा असम्भव छैन, उहाँको निम्ति सबै कुरा सम्भव छ। यहोशूको प्रार्थना सुनेर उहाँले सूर्यलाई आकाशमा अडाउनु भयो। हालेलुया। कस्तो अचम्म। जबसम्म यहोशूले लडाइँ जितेन तबसम्म सूर्य अगाडि बढेन, त्यहाँ रात परेन, त्यहाँ दिन रहिरह्यो। निश्चय पनि परमेश्वरको निम्ति कुनै पनि कुरा गाह्रो छैन। हालेलुया। कुनै पनि कुरा कठिन छैन, सबै कुरा परमेश्वरको निम्ति सजिलो नै छ। त्यसकारण उहाँले आँधीलाई बेरीलाई रोक्न सक्नुहुन्छ, उहाँले लाल समुद्रलाई दुई भाग पार्न सक्नुहुन्छ, उहाँले अचम्म अचम्म काम गर्न सक्नुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। आज तपाईँको यहोशूको जस्तो विश्वासको प्रार्थना छ कि छैन? यहोशूको जस्तो त्यो विश्वास तपाईँसँग छ कि छैन? परमेश्वरले साहसी विश्वासको प्रार्थनामा असम्भव अवस्थालाई पनि उहाँले सम्भवमा परिवर्तन गर्न चाहनुहुन्छ। हामी प्रभुका जनहरू यो जान्नुपर्छ कि परमेश्वरले हाम्रो निम्ति लड्नुहुनेछ। जब हाम्रो प्रभु हाम्रो पक्षमा भएर काम गर्नुहुन्छ भने उहाँमा हाम्रो कुनै पनि कुरा असम्भव हुन्न भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। हालेलुया। परमेश्वरमा राखिएको विश्वासको जीवन भनेको चाहिँ अलौकिक जीवन हो। र अन्त्यमा कतिचोटि तपाईँको जीवनमा विजय रोकिएको जस्तो अनुभव हुन सक्छ। कतिचोटि दोधारे मन र हृदयले असफलताहरूमा गुज्रिएको जस्तो भान हुन्छ। याद गर्नुहोस्, परमेश्वरको समय हाम्रो समय होइन। हालेलुया। परमेश्वरको समय के होइन? हाम्रो समय होइन। परमेश्वरको निम्ति एक दिन 1000 दिन अथवा 1000 वर्ष एक दिन जस्तै। हालेलुया। परमेश्वरको समय हाम्रो समय होइन। हामी परमेश्वरको समय अनुसार चल्नुपर्छ। हालेलुया। हामी परमेश्वरको समय अनुसार के गर्नुपर्छ? चल्नुपर्छ। परमेश्वरले चाहनुभयो भने प्रकृतिका कुरालाई प्रयोग गरेर तपाईँलाई मलाई विजय दिन सक्नुहुन्छ। तपाईँ र मलाई उहाँको असाध्यै काम देखाउन सक्नुहुन्छ। उहाँ महान परमेश्वर हुनुहुन्छ। यहोशूको शक्तिशाली प्रार्थना जो परमेश्वरले सुन्नुभयो, सूर्य पनि आकाशमा अडियो। जबसम्म यहोशू र उनका समूहले विजय प्राप्त गरेनन्। हामीले विश्वास गरेको, सेवाको गरेको परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ र उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ तपाईँको पक्षमा भएर काम गर्न चाहनुहुन्छ। उहाँ तपाईँको पक्षमा भएर बोल्न चाहनुहुन्छ र उहाँको ज्योतिले तपाईँको जीवनमा विजय ल्याउँदछ। हालेलुया। त्यसकारण आज तपाईँको जीवनमा तपाईँ कसो अवस्थामा जानुभएको छ? हामी सबैजना एकछिन खडा हौँ। हालेलुया। सायद तपाईँको जीवन धेरै कुराको तपाईँ अन्यलतामा हुनुहुन्छ, धेरै कुराको गडबडमा तपाईँ हुनुहुन्छ। तपाईँ आफूलाई हार पुग्यो भनेर तपाईँ भन्नुहुन्छ, म अब सक्दिनँ भनेर तपाईँ भन्नुहुन्छ। तपाईँको जीवनको रातहरूमा तपाईँ खडा हुनुभएको छ। तपाईँको जीवनको रातहरूमा तपाईँलाई अप्ठ्यारो पारेको छ। तपाईँले भोलिको बिहानीको त्यो आशा देख्नु भएको छैन। परमेश्वरमा तपाईँ र मेरो निम्ति कुनै पनि कुरा असम्भव छैन। तपाईँको जीवनमा कति कुरा असम्भव लाग्ने जस्ता कुराहरूसँग तपाईँ सामना गर्नुभएको छ। आज परमेश्वर मसँगै भएर काम गर्नुभएको होस्, परमेश्वर मेरो पक्षमा भएर बोल्नु भएको होस्, परमेश्वरको स्थानलाई, परमेश्वरलाई म पहिलो प्राथमिकता दिएर परमेश्वरको आवाजलाई म सुन्न चाहन्छु, परमेश्वरको अगुवाईलाई म खोज्न चाहन्छु। भलै यहोशूले कतिचोटि परमेश्वरको आवाजलाई सायद खोज्न सकेनन् होला, तर परमेश्वरले हरेक परिस्थितिमा त्यसलाई पास सिकाउनु भयो। आज हामीले पनि कतिचोटि परमेश्वरको त्यो उपस्थितिलाई खोज्न सकेनौँ होला, तर परमेश्वर उहाँको वचनद्वारा हामीसँग बोल्नु भएको छ। हामी उहाँको उपस्थितिलाई खोज्नुपर्छ, उहाँको सहायतालाई खोज्नुपर्छ। कतिले भनेको होला तपाईँको रोगहरू निको हुँदैन, कतिले भनेका होला तपाईँको समस्या समाधान हुँदैन, तपाईँको जीवन यस्तै हो, तपाईँ अब तपाईँको योभन्दा अगाडि जान सक्नुहुन्न। तर प्रिय, यात्रा अझै बाँकी छ, काम हुन अझै बाँकी छ, नयाँ बिहानी आउन बाँकी छ, परमेश्वरको विजय हामीले अझै अनुभव गर्न बाँकी छ, परमेश्वरको शक्तिलाई थाहा गर्न बाँकी छ, परमेश्वरको छुवाईलाई थाहा गर्न बाँकी छ, परमेश्वरको अचम्मको काम देख्नलाई बाँकी छ। यदि आज तपाईँले भन्नुहुन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, म तपाईँको उपस्थितिमा आउन चाहन्छु, तपाईँको अचम्मको कामको अनुभव म गर्न चाहन्छु, तपाईँले राख्नुभएको त्यो प्रतिज्ञालाई म लिन चाहन्छु, अनि आज तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, मलाई पनि त्यो यहोशूको जस्तै विश्वास, त्यो जागरुकता मलाई पनि चाहिएको छ। ममा भएको त्यो रातहरूलाई येशूको नाममा म निकाल्न चाहन्छु, त्यो अन्धकारको पाटोलाई म हटाउन चाहन्छु, त्यो ज्योतिको पाटोलाई मेरो जीवनमा ल्याउन चाहन्छु।
र प्रभुको कामलाई म मेरो जीवनमा महसुस गर्न चाहन्छु। प्रभु मेरो जीवनमा काम गर्नुभएको छ भन्ने म चाहन्छु। यदि आज तपाईँलाई यस्तो लाग्छ, प्रार्थना चाहिएको छ भने छोटो प्रार्थना गर्नेछौँ। तपाईँ बिस्तारै आफ्नो ठाउँबाट अगाडि आउनुहोस्। हालेलुया।